Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन्। आज बसेको नेकपा सचिवालयको बैठकमा मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री ओलीलाई अधिकार दिएको हो। सचिवालय बैठकले कसलाई मन्त्री बनाउने र कसलाई हटाउने भन्ने विषयमा पनि प्रधानमन्त्री ओलीलाई नै अधिकार दिएको जनाएको छ। सचिवालय बैठकले प्रवास कमिटी पनि गठन गरेको छ। बैठकले इन्चार्जको जिम्मा बिन्दा पाण्डेलाई दिएको छ भने सह इन्चार्जको जिम्मेवारी लक्ष्मण पन्तलाई दिएको छ। यस्तै अध्यक्षमा युवराज चौलागाई र सचिवमा श्रीप्रसाद शाह र तिल विश्वकर्मालाई सदस्यमा चयन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने अन्तिम तयारी गरेका हुन्। उनले यसबारे आइतबार बसेको सचिवालय बैठकमा समेत जानकारी गराएका छन्। बैठकबारे जानकारी दिँदै सचिवालयका एक सदस्यले मन्त्रीमण्डल पुनर्गठन एक दुई दिनभित्रै टुङ्गो लगाउने गरी छलफल भएको बताएका छन्। प्रधानमन्त्रीले मुख्य नेताहरूसँग छलफल गरी पुनर्गठनको तयारी गरिसकेका छन्। ओलीले वामदेव गौतमलाई उप प्रधानमन्त्रीको प्रस्ताव गरिसकेका छन्। गौतमलाई गृह या अर्को कुनै शक्तिशाली मन्त्रालय दिएर उप प्रधानमन्त्री बनाउने तयारी भएको छ। गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने ओलीको चाहना छ। यसैगरी ओलीले नेकपा महासचिव विष्णु पौडेललाई अर्थ मन्त्रालयमा लाने तयारी गरेका छन्। पौडेललाई उक्त मन्त्रालयमा लगेर आफ्नो प्रमुख सहयोगीका रूपमा अगाडि बढाउने ओलीको तयारी रहेको बुझिएको छ। मन्त्रीमण्डलमा केही मन्त्रीहरूले भने निरन्तरता पाउने बुझिएको छ, तर प्रधानमन्त्री बाहेक पुरै सेट परिवर्तन गर्नुपर्नेमा केही सचिवालय सदस्यहरूको जोड रहेको बुझिएको छ। ओली पुनः मृगौला प्रत्यारोपणका लागि विदेश जाने सम्भावना रहेकाले मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारीमा जुटेका हुन्। उनले यसअघि सल्लाहकार मध्ये केहीलाई राजीनामा दिन लगाइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयदेखि चर्चामा रहेका मन्त्री परिषद पुनर्गठन सोमबार गर्ने सम्भावना रहेको सत्तारूढ दलका नेताहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको आइतबार बसेको बैठकमा मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल भएको छ। छलफलमा सचिवालय सदस्यहरूले प्रधानमन्त्री ओलीलाई मन्त्री परिषद पुनर्गठनको विषयबारे बाहिर चर्चा बढी भएको भन्दै अब त्यसलाई किनारा लगाउन सुझाव दिएका थिए। मन्त्री परिषद पुनर्गठनको विषयबारे बाहिर धेरै हल्ला भयो, यो राम्रो भएन, त्यसैले राम्रो परिणाम दिँदैन, एक सचिवालय सदस्यले बैठकमा भएको छलफल उद्धृत गर्दै बताए। पुनर्गठन गर्ने भए चाँडो गर्नुहोस्, नभए त्यसलाई धेरै चर्चाको विषय नबनाउनुहोस्। बैठकमा नेताहरूले भ्रष्टाचारको आरोप लागेका, कार्य सम्पादन राम्रो नभएका मन्त्रीहरूलाई हटाउन र राम्रा व्यक्तिहरूलाई मन्त्रीमा ल्याउन सुझाव दिएका थिए। अर्का सचिवालय सदस्यले प्रधानमन्त्रीले मन्त्रीपरिषद सोमबार पुनर्गठन गर्ने सम्भावना अत्याधिक रहेको बताएका छन्। प्रधानमन्त्रीले भोलि नै गर्छु भनेर भन्नु भएन, तर भोलि हुने सम्भावना बढ्दै गएको छ, ती सदस्यले भने। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था राम्रो भएको जानकारी दिएका थिए। 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाडेपछि शनिबार मात्रै तेस्रो पटक डायलिसिस गरेका प्रधानमन्त्री ओलीले बैठकमा थप उपचारका बारेमा कुनै जानकारी भने गराएका छैनन्। यसैगरी बैठकले प्रवास समन्वय समितिको इन्चार्जमा केन्द्रीय सदस्य बिन्दा पाण्डेलाई तोकेको छ। सह इन्चार्जमा लक्ष्मण पन्त, अध्यक्षमा युवराज चौलागाई र सचिवमा श्रीप्रसाद शाहलाई तोकेको हो। नेकपाको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठन गर्ने सहमति जुटेको छ। आइतबार बसेको बैठकमा केपी शर्मा ओलीको मन्त्रीमण्डल पुनर्गठन गर्ने सहमति जुटेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सैद्धान्तिक सहमति दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले प्रधानमन्त्रीको अधिकारको विषय भएकाले पुनर्गठन गर्न सैद्धान्तिक सहमति दिएको हो। अध्यक्षद्वयको प्रस्तावमा सचिवालयले परिषद पुनर्गठनको सैद्धान्तिक सहमति जनाएको हो। त्यसका आधारमा आइतबार सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा राजनीतिक प्रतिवेदनमाथिको छलफलमा सदस्यहरूको सरकार र पार्टीका एक व्यक्ति एक पद नीति कार्यान्वयन तथा सरकार पुनर्गठन गर्ने नेतृत्वसँग माग गरेका थिए। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि आइतबार भएको छलफलमा सहभागी अधिकांश सदस्यहरूले यस्तो माग गरेका हुन्। एउटै व्यक्तिलाई सरकार र पार्टी दुवैमा जिम्मेवारी दिँदा सरकार र पार्टी दुवैतिरको काम प्रभावकारी बन्न नसकेको एक व्यक्ति एक पदको नीति कार्यान्वयनमा ल्याउनुपर्ने तर्क उनीहरूको छ।
सरकारमा बसेर प्रभावकारी काम गर्न नसकेका मन्त्रीलाई पनि हटाएर मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने धारणा पनि नेताहरूले राखेका छन्। बैठकमा नयाँ नेता वामदेव गौतमले राखेको फरक दस्तावेजमा एक व्यक्ति एक पदको नीति कार्यान्वयन गरी सरकार र पार्टी दुवैलाई गतिशील बनाउनु पर्ने प्रस्ताव गरिएको छ। बैठकमा बोल्ने अधिकांश सदस्यले गौतमले उठाएको विषयलाई समर्थन गरेका थिए। गौतमले यो प्रस्तावमा समर्थन बढ्दै गएपछि प्रदेश नम्बर 5 का मुख्यमन्त्री एवं पार्टी इन्चार्ज शङ्कर पोखरेलले मंगलबारको बैठकमा आफू मुख्यमन्त्री छाड्न तयार रहेको तर पार्टी जिम्मेवारीबाट पछि नहट्ने बताएका थिए। पोखरेलको सो अभिव्यक्तिलाई नेता सुरेन्द्र पाण्डेले साइकोलोजिकल ब्ल्याकमेलिङको संज्ञा दिएका छन्। स्थायी कमिटिको बसेको बैठकमा पोखरेलको उक्त अभिव्यक्तिको लक्षित गर्दै नेता पाण्डेले पदलाई कुनै सन्दर्भमा लगेर बार्गेनिङ गर्ने चिज वा विषयवस्तु बनाउन नहुने बताएका छन्। पोखरेलले आफूलाई पार्टी अध्यक्षद्वयले मुख्यमन्त्रीको जिम्मेवारी पनि दिएको दावी गरेका थिए। पोखरेलले जस्तै प्रदेश नम्बर 4 का पार्टी इन्चार्ज पृथ्वी सुब्बा गुरुङलाई सोही प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी पनि दिएको छ। दोहोरो जिम्मेवारी दिएको विषयमा पार्टीभित्रैबाट व्यापक असन्तुष्टि पोखिँदै आएको थियो। स्थायी कमिटिको बैठकमा देवप्रसाद गुरुङ, रघुवीर महासेठ, भीमप्रसाद आचार्य, रघुजी पन्त, वर्षमान पुन अनन्त, सुरेन्द्र पाण्डे, लेखराज भट्ट र पुष्प कणेलले अध्यक्ष दुवैले राजनीतिक प्रतिवेदनका सम्बन्धमा बोले। पाण्डे, पन्त र भट्टले एक व्यक्ति एक पदको नीति कार्यान्वयन र मन्त्री परिषद पुनर्गठनको माग गरे। पन्तले कार्यक्षमता कमजोर देखिएका मन्त्रीहरूलाई हटाएर योग्य र सक्षमतालाई मन्त्री परिषदमा लैजानुपर्ने माग गरे। उनले कतिपय मन्त्रीबाट विवादित काम भएको र त्यसले सरकार र पार्टी दुवैको प्रतिष्ठामा आँच पुगेकाले प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने तर्क अघि सारेका थिए। उनले गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राख्ने र ठूला ठेक्कापट्टा आफै दिने जस्ता काम गर्न नगर्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। नेता भट्टले सरकारले लोकप्रिय निर्णय गरे पनि जनतासम्म लैजान नसकेकाले आलोचना बढेको बताएका थिए। उनले सरकारले सूचना लुकाउन लागेको भन्दै असन्तुष्ट जनाएका थिए। सूचना लुकाएर होइन, सूचना मार्फत सरकारले आफूले गरेका राम्रा निर्णय जनता समक्ष पुर्याउनु पर्ने उनको भनाइ थियो। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठकमा विविध विषयमा छलफल भएको र सौहार्दपूर्ण वातावरणमा राजनीतिक प्रतिवेदनमाथि पनि बोल्ने कार्यक्रम जारी रहेको जानकारी दिएका थिए। उनका अनुसार बैठक बिहिबार पनि बस्ने बताइएको छ। स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमाथि मात्रै छलफल र बहस भएको छ। अधिकांश सदस्यले बैठकमा राजनीतिक एजेन्डा नआएको भन्दै असन्तुष्टि पोखेका छन्। अध्यक्षको राजनीतिक प्रतिवेदनमा खास एजेन्डा नआएको भन्दै सदस्यहरूले प्रतिवेदन पुनर्लेखन कमिटी बनाएर भए पनि ठोस एजेन्डा ल्याउन माग गरेका छन्। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले सरकार सञ्चालनमा देखिएका समस्या र चुनौती के के हुन्, पार्टी एकीकरणमा कहिलेसम्म टुङ्गिन्छ, पोलिटब्युरो गठन गर्ने एजेन्डा किन आउन सकेन, सचिवालयका निर्णयहरू किन बैठकमा एजेन्डा बनेनन् भन्दै बैठक एजेन्डाविहीन बनेको बताए। बैठक एजेन्डैविहीन भयो, राजनीतिक प्रतिवेदन ठोस रूपमा आएन, केन्द्रीय कमिटी बैठक बस्न सकेन, स्थायी कमिटी नियमित हुन सकेन, पोलिट ब्युरो पनि गठन भएको छैन भन्ने विषयमा सबै कमरेडको बैठकमा कुरा राख्नु भएको छ। शाक्यले बैठकमा भनिन्। बैठकमा छलफल हुने एजेन्डाबारे अनि पनि नेतृत्वले जानकारी नगराएको भन्दै उनले असन्तुष्ट पोखिन्। बैठकमा के के विषयमा छलफल हुन्छ, एजेन्डा के के छन् भनेर जानकारी गराइन्छ। यस्तो जानकारी सकभर बैठक बस्नु अघि गराइन्छ। अघि सम्भव नभए बैठकमै व्यवस्थापन गरिन्छ, तर अहिलेसम्म बैठक अध्यक्ष द्वयकै राजनीतिक प्रतिवेदनमा केन्द्रित छ, उनले भने। स्थायी कमिटी सदस्य एवं यातायात भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठ विरुद्ध पार्टीमा परेको उजुरीमा 21 जना केन्द्रीय सदस्यहरूले समर्थन गरेका छन्। केन्द्रीय सदस्य श्रीप्रसाद शाहले स्थायी कमिटी सदस्यमा महासेठको मनोनयन विधान विपरीत भएको भन्दै पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा महासचिव विष्णु पौडेल समक्ष उजुरी दिएका थिए। केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने, पोलिट ब्युरो गठन गर्नुपर्ने, कार्यविभाजन गरी पार्टीलाई चुस्त दुस्त राख्नुपर्ने माग गर्दै अध्यक्षलाई ज्ञापन पत्र बुझाउने मध्येका अगुवा जगन्नाथ खतिवड़ाले विधान विपरीत भएका कार्य सच्याउनु पर्ने विषयमा आफूले समर्थन रहेको बताएका थिए। हामीले पार्टी विधानसँग चल्नुपर्छ, गतिशील हुनुपर्छ भन्ने माग राखेका थियौँ। तिनै विषयमा स्थायी कमिटीका सदस्यले छलफल गरिरहनु भएको छ। श्रीप्रसाद शाहले पनि विधान मिचिएको कुरा उठाउनु भएको छ। हाम्रो र उहाँको भनाइमा समानता छ, खतिवड़ाले भने। शाहले महासेठ स्थायी कमिटी सदस्य बन्न योग्य नभएको र उनलाई सो पदबाट हटाउनु पर्ने माग गरेका थिए। नेकपा अन्तरिम विधान 2075 को धारा 34 खमा केन्द्रीय कमिटी पदाधिकारी र स्थायी कमिटी सदस्य हुन कम्तीमा एक कार्यकाल पोलिट ब्युरो सदस्य भई वर्तमान केन्द्रीय कमिटी सदस्य हुनुपर्ने उल्लेख छ। तर महासेठ हालसम्म पोलिट ब्युरो सदस्य नभएकाले स्थायी कमिटी सदस्यमा उनको मनोनयन विधान विपरीत भएको उजुरीमा उल्लेख गरिएको थियो।